जब जब भुन्टी आफ्नो परिवारलाई सम्हाल्न खोज्छिन् र एक बनाउन खोज्छिन्, कसैले कसैलाई हमला नउठाओस् र परिवार सदा बाहर खुसी रहोस् भन्ने सोच्छिन्, तब तब भुन्टीमाथि आक्रमण हुन्छ। हुँदा हुँदा आज त आफ्नै देवरले पनि हातपात गर्न खोजिरहेका थिए। हात उठाइसकेका देवर भुन्टीको केही जवाफ थिएन। भुन्टीको आँखामा डर तरास भन्दा अरू केही देखिएको थिएन। एकातिर श्रीमान जेलमा छन् भन्ने कुरा सुनेकी थिइन्, अर्कोतिर आफ्नै देवरले त्यसरी हात उठाएपछि भुन्टी छाँगाबाट खसे झैँ भइसकेकी थिइन्। आफ्नो देवरलाई भाइ समान मान्ने भुन्टीले आफ्नै भाइ समान देवरले भुन्टीमाथि आक्रमण गर्न खोज्दा भुन्टीको मन के भयो होला? धन्न त्यति नै बेला भूपेन्द्र टुप्लुक्कै घरमा आइपुगेर मात्र भुन्टी बचेकी हुन्, नत्र भुन्टीमाथि अहिले के हुने थियो भन्ने कुरा कसैलाई पनि थाहा छैन। तर अब भूपेन्द्रले आफ्ना भाइलाई भने त्यत्तिकै छोड्नेवाला भने छैनन्। आखिर बाहिरका मान्छेहरू ल्याएर आफ्नै घरमा आमा समान भाउजूमाथि हात उठाउने र ती पराई पुरुषले भुन्टीको हात समाउँदासम्म पनि केही नभन्ने नालायक देव अर्थात् नालायक भाइलाई भूपेन्द्रले त्यत्तिकै छोड्नु हुँदैन, किनकि यिनले आज त यतिसम्म गरे सम्पत्तिको लागि, भोलि के गर्लान् भन्ने कुरा कसैलाई थाहा छैन। अझै पनि उसको घैँटामा घाम भने लागेकै छैन। म के गर्दैछु र मलाई कसले परिचालन गरिरहेको छ र मलाई किन परिवारसँग झगडा गराउन खोजिरहेको छ भन्ने कुरा बुझेका छैनन्। अझै के हुने हो त्यो भने थाहा पाउन बाँकी नै छ। र तपाईहरूलाई के लाग्छ, भूपेन्द्रले आफ्ना भाइलाई त्यतिकै छोड्न मिल्छ या मिल्दैन? छोड्नु पर्यो भने के हुन्छ होला, त्यो हेर्न भने नबिर्सिनुहोला।